स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी शिखर पावर डेभलपमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ 1215को लेभलमा पुगेको थियो भने यो जोनबाट नै यो स्टकको प्राइस चाहिँ झरेको छ र झर्दै आएर चाहिँ यो स्टकको प्राइस चाहिँ 553को लेभल्सतिर पनि पुगेको थियो र बटमबाट हेर्छौँ भने यो स्टकले चाहिँ लगभग 34%को रिटर्न दिइसकेको छ। अबको समयमा चाहिँ यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 628को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 553को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 743को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 849को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईँहरूले चाहिँ यसमा सर्ट टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकले चाहिँ टार्गेट 1 कम्प्लिट गरिसकेको छ। तर यदि तपाईँहरूले चाहिँ यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने तपाईँहरूले फेरि पनि यसमा नेक्स्ट टार्गेटका लागि वेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने तत्काल यो स्टकको प्राइस चाहिँ निकै बढिसकेको छ, त्यसैले अहिलेकै अवस्थामा चाहिँ यसलाई बाइङ गर्न रिस्की हुन्छ। यदि अबको समयमा चाहिँ यो स्टकको प्राइस केही समय करेक्सन भएर 628को जोनतिर आउँछ भने हाम्रो लागि चाहिँ उपयुक्त बाइङको जोन हुनेछ। यदि हामीले चाहिँ यो स्टकलाई चाहिँ 628को जोनतिर बाइङ गऱ्यौँ भने यसमा चाहिँ 743को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 849को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।